प्रिय मित्रहरू, तपाईलाई डिस्प्ले नेपाल युट्युब च्यानलमा केही विषयको स्वागत छ। मित्रहरू, तपाई यस भिडियो मार्फत अहिले निम्न माध्यमिक तह र माध्यमिक तहमा बारम्बार सोधिरहने प्याराबोला र इलिप्स सम्बन्धीका फर्मुलाहरू कुन अवस्थामा कुन फर्मुला प्रयोग हुन्छ, त्यसका विभिन्न किसिमका भर्टेक्सहरू, इलिप्सहरू, फोकसहरू, लेटर रेक्टमहरू, डाइरेक्ट्रिक्सहरू कुन कुन अवस्थामा कस्तो हुन्छ त भन्ने हामी विषयवस्तुलाई जानकारी पाउनेछौँ। त श्रोता, यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो हुनुहुन्छ भने कृपया यसलाई सब्सक्राइब गर्न र सेयर गर्न अनि त्यस्तै तपाईलाई कस्तो भिडियो उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला। त हामी अब लाग्छौँ विषयवस्तुतिर नै। हाम्रा विषयवस्तुहरू रहेका छन् भर्टेक्स इलिप्सहरू सम्बन्धी रहेका छन्। त श्रोता, हामी अहिले छौँ कसको त भन्दा प्याराबोलाको छौँ। प्याराबोलाको बेला हामीले चाहिँ के गर्छौँ भने इक्वेसन अफ प्याराबोला हुन्छ। पहिलोमा y square equal 4x हुन्छ हैन। Y square भएको 4a छ, 4 त ए जहाँ पनि यो 4a चाहिँ भइरहन्छ हैन यसमा, तर y square भएको 4x हुन्छ। यति बेला भर्टेक्स चाहिँ 0 हुन्छ यसमा। फोकस के हुन्छ भने y स्क्वायरको बेला तपाईको 4ax आएको बेला x पक्ष यहाँ के हुन्छ भने 1a भएको हुन्छ। y स्क्वायरको बेला a भएको हुन्छ, x स्क्वायरको बेला a चाहिँ 0 हुन्छ फेरि त्यो हुन्छ। अब यसमा के छ भने इक्वेसन, त्यसो इक्वेसन अफ डाइरेक्ट्रिक्स हुन्छ। इक्वेसन अफ डाइरेक्ट्रिक्स y स्क्वायरको बेला 4ax भएको बेला तपाईँले के छ भने यो ए चाहिँ अगाडि x पक्ष ए भयो हुनाले x plus ए गरियो यसमा हैन, x plus ए नै गरिएको छ यसमा। यसमा तपाईँलाई दिएको छ बराबर 0 बनाएको छ। यदि यही एसँग चाहिँ जोडिएको, यही जुन ए छ नि यो एसँग चाहिँ जोडेको एक्स। त्यस्तै अर्को छ एक्स, एक्सिस कुन हुन्छ, y square भएको बेला एक्सिस के हुन्छ, एक्स एक्सिस हुन्छ, y square बेला एक्स एक्सिस हुन्छ। त्यस्तै अब तपाईँले अन्तिम फर्ममा के छ भने लेन्थ अफ लेटस रेक्टम हुन्छ। यो लेटस रेक्टम भन्ने चिज त जुनसुकै बेला पनि 4a चाहिँ भइरहन्छ। त्यस्तै दोस्रो अवस्थामा छ तपाईँको x square minus 4ay हुन्छ हैन। एक्स स्क्वायर बेला 4ay आउँछ, 4ay छ। त्यति बेला तपाईँको अब फोकस चाहिँ के अरे भर्टेक्स चाहिँ 0 0 नै हुने भयो, भर्टेक्स चाहिँ 0 0 हुन्छ। त्यसपछि तपाईँ फोकस के हुन्छ भने यो एक्स स्क्वायर भएको बेला 4ay छ, यो 4ay भएको बेला के हुन्छ, यो पहिलो पक्ष चाहिँ एक्स भएको हुनाले एक्स चाहिँ 0 भइहाल्छ, त्यसो वाइतिर जान्छ, यो 4aसँग वाइ जोडिएको छ, त्यही हुन्छ। अब यहीसँग ए र वाइ छ नि, जुन यो ए र वाइ छ नि, त्यसैलाई हामी इक्वेसन अफ डाइरेक्ट्रिक्सको बेला यही वाइ प्लस ए जोड्छौँ बराबर 0 राख्छौँ। त्यो एक्सिस के हुन्छ भने एक्स स्क्वायर 4ay भइहाल्यो, के हुन्छ यो 4ay भएको बेला नै वाइ एक्सिसको हुन्छ। त्यसपछि हाम्रो यो latus rectum, equation of latus rectum त के हुन्छ यो 4a नै हुने गर्छ यहाँनिर यो त्यो भयो। त्यस्तै अर्को छ तपाईँको 3को बेला के हुन्छ, अब हामीले y minus k square बराबर y minus k square बराबर अर्को के छ यतापट्टि तपाईँलाई 4a x minus h छ हैन, 4a x minus के छ एच राखेको छ यसमा। एक्स माइनस 4a गर्यो, एक्स माइनस एच गर्यो, किनभने यसमा यतापट्टि y minus के गरेको बेला एक्ससँग एक्सबाट के घटाइन्छ भने एच घटाइने गरिन्छ हैन। एक्ससँग तपाईँलाई एच घटाइने गरिने हो यसमा y minus के भयो बेला। तर यिनीहरूको फोकस चाहिँ के हुने हो भन्दा के अरे भर्टेक्स चाहिँ के हुन्छ भन्दा भर्टेक्स चाहिँ एच के राखिन्छ। त्यति बेला यहाँ यही हो एच के पनि, यो एच हो, यही के चाहिँ भर्टेक्सको रूपमा राखिन्छ। अब y square यो वाइ चाहिँ स्क्वायर भएको बेला यहाँ के जनाउँछ तपाईँको यति बेला फोकस चाहिँ के हुन्छ एक्स माइनस एच र y minus के भएको बेला जुन हामीसित पहिले माथि थियो 4x थियो भनेपछि यसमा पनि हामीले के गर्यौँ 4a छ, यहाँ चाहिँ अनि फेरि एक्स नै जोडिएको छ। त्यही भएर एक्स पक्ष चाहिँ यतामा के हुन्छ y 0 हुन्छ। y square गरिएको बेला y minus के गरेको बेला यहाँ के हुन्छ एक्स 4a x जस्तै छ माइनस एच गरिएको छ। यो अवस्थामा पहिले हामीले के गर्थ्यौँ भन्दा एच के हुन्छ, एचको बेला एच प्लस ए हुन्छ यसमा, AH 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 A H plus A हुन्छ अनि के जोडिन्छ, यो यो ए यो एचसँग यो जोडिन्छ अनि के चाहिँ यो पछाडि अलग के रहन्छ, किनभने एक्स एक्सिसमा छ यो y square बराबर एएक्स छ। यहीसँगको चिजलाई हामीले ध्यान दिने पहिलो कुरो यतापट्टि हो। त्यस्तै अब हाम्रो रहेको छ यति बेला के छ त हाम्रो भन्दा हाम्रो पहिले हामीले 0 बनाउँदै माथिल्लो भागमा हामीले जुन माथि गरेका छौँ नि यता यसलाई हामीले एक्स प्लस ए गरेर बराबर 0 गर्थ्यौँ। अब हामीले के गर्छौँ भनेपछि यो y square भएको बेला के गर्छ, के गर्ने हामीले यति बेला यो डाइरेक्ट्रिक्सको बेला एक्स बराबर एच माइनस ए गर्ने, एच माइनस ए गर्ने। त्यस्तै हाम्रो एक्सिस के छ, अक्ष चाहिँ कुन छ त भन्दाखेरि अक्ष चाहिँ वाइ हुन्छ यति बेला, एक्सको बेला यहाँ एकछिन वाइ अक्ष हुन्छ। पहिला हाम्रो एक्स नै हुन्थ्यो, अब यति बेला के छ, यो एच के को बेला चाहिँ एक्स एक्सिस भएको बेलामा नि ए पक्ष चाहिँ यति बेला जिरो हुन्, अन्य सब ठाउँ यो जिरो हुन्थ्यो, एउटा प्लस यहाँ चाहिँ के मानिन्छ, खाली अङ्क, एसँग चाहिँ एच जोडिन्छ। अब why equal के छ, why equal के छ, यसलाई प्यारालाल भन्ने गर्छ होइन, यसलाई चाहिँ प्यारालाल छ भन्छ यसलाई सँगै छ। अनि टु के भन्छ, एक्स एक्सिस हुन्छ। हुन त यो एक्स एक्सिस नै हो, यो देख्नु भएको छ तपाईँले, यो पनि एक्स एक्सिस हो, तर वाइ बराबर के छ भन्छ क्या, वाइ बराबर के छ भन्छ, टु के छ, यो एक्स एक्सिस नै छ भन्ने गरिन्छ। त्यसो तपाईँ अर्को यो लेटर रेक्टममा के छ, जहिले पनि 4 नै हुने गर्छ यसमा। त्यस्तै अर्को रहेको छ अब एक्स माइनस एचको होल स्क्वायर भन्छ, एक्स माइनस एचको होल स्क्वायर भयो बेला 4ay 4a हुन्छ, अनि ब्राकेट बन्दभित्र why minus के हुन्छ, यो तपाईँको यो भर्टेक्स भन्ने चाहिँ एच के नै हुन्छ। अब भर्टेक्स एच के चाहिँ हाम्रो अब त्यस्तो जो फोकस छ, फोकस के हुन्छ भन्दाखेरि हामीले यहाँ वाइ जोडेको हुनाले यतापट्टि के हुन्छ, यो पहिले हाम्रो के थियो नि, यो माथिल्लोपट्टि हाम्रो एक्स जोडे हुनाले एक्सतिर एच प्लस ए गरेर के गर्थ्यौँ। अब हाम्रो के भन्ने शब्दतिर के छ, यतापट्टि के छ, यो ठ्याक्कै यतापट्टि मात्रै जान्छ, एच यतापट्टि जान्छ, यो के गरेर कता हुन्छ यतापट्टि जोडिन्छ। त्यही पक्ष पहिला एबी लेख्थ्यौँ, अब के भन्छ यो कस्तो किन यता गयो त भन्दाखेरि तपाईँले हामीलाई के चाहिँ यहाँ रहिरहन्छ, यो के यिनी के कै सम्बन्ध हो यसमा। अब हाम्रो के छ, वाइ पक्षतिरको भएको हुनाले के हुन्छ, एक्स पक्ष चाहिँ खाली रहन्छ, यो के चाहिँ कहाँ जोडिन्छ, के रे चाहिँ वाइ पक्षतिर जान्छन्। त्यताले यो के हुन्छ भने अनि वाइ बराबर के माइनस ए हुन्छ। एक्स भएको बेला एच माइनस एक्स बराबर एक्स बराबर भयो बेला एच माइनस ए, तर वाइ बराबर भयो के भन्नु के माइनस ए। यताले के हुन्छ भने तपाईँलाई एक्सिसको लागि कुन अक्षमा छ भन्दाखेरि एक्स बराबर एच छ भन्छ। यति बेला एक्सको ठाउँमा के छ, एच राखिएको छ भन्छ होइन, एक्स ठाउँमा एच राखिएको छ, त्यसैले यो के हुन्छ why axis हो भन्ने गर्छ, यसमा why axis हो भन्ने गर्छ। अर्को चाहिँ के छ, अनि अर्को लेन्थ अफ के भन्छ लेटर रेक्सम भन्छ, लेटर रेक्सम जहिले के हुन्छ 4a नै हुने गर्छ। त हामी अब जान्छौँ इलिप्सतिर। अब त्यस्तै हामीले इलिप्सतिर हामी गइरहेछौँ। Equation of an ellipse in different form हुन्छ। इलिप्सको चाहिँ विभिन्न फर्म कति छ भने 1 2 3 4 5 6 7 8 9वटा फर्म छ। 9 फर्म इक्वेसन अफ इलिप्सको चाहिँ यो अनि इलिप्सको चाहिँ एक्स स्क्वायर के अरे यो देखिरहनु भएको छ नि, x square upon a square plus y square upon b square बराबर 1। यति के हुन्छ, ए भन्दा सानो बी, बी भन्दा सानो 0 छ, किनभने सबभन्दा ठुलो ए छ भन्छ यति बेला। त्यसैले भर्टेक्स छ, त्यसपछि हामी भर्टेक्स छ के अरे सेन्टर हो यो सेन्टर चाहिँ 0 0मा राखेको छ, यो सेन्टर हो। त्यसपछि सेन्टर भर्टेक्स, भर्टेक्सपछि फोकस, फोकस चाहिँ major axis, minor axis, major axis, minor axis. त्यस्तै आएर तपाईँको के दिन्छ, इसेन्ट्रिसिटी दिन्छ। इसेन्ट्रिसिटी यो कसमा, इलिप्समा। त्यसपछि लेन्थ अफ लेटर रेक्सम भन्छ, लेन्थ अफ लेटर रेक्सम के हुन्छ। त्यसपछि length of equation of directrix भन्छ। यतिवटा चाहिँ 8 9 अप्सन चाहिँ यति बेला यत्रो हुने गर्छन्। त्यस्तै तपाईँको अब यहाँ चाहिँ मलाई प्रश्न देखिराख्नु भएको छ, x square upon a square plus y square upon b square बराबर 0 छ, सबभन्दा ठुलो ए, त्यसपछि बी, त्यसपछि चाहिँ यसमा 0 भनिएको छ। यस बेला भर्टेक्स चाहिँ के अरे सेन्टर चाहिँ 0 0 छ। भर्टेक्स के हुन्छ भनेपछि यो ए ठुलो भएको बेला प्लस माइनस ए हुन्छ। यो कस्तो भने चाहिँ एक्स पक्ष, एक्स अक्षतिर हो यो चाहिँ एक्स अक्ष बेला ए ठुलो भएको बेला एक्स अक्ष हुन्छ, एक्स अक्ष बेला चाहिँ वाइ चाहिँ 0 राखिएको छ। त्यसै फोकस के छ भने ए पक्ष चाहिँ ठुलो हुन्छ, इओ भन्छ यसलाई, ई राखिन्छ यसमा, ई भन्ने शब्द चाहिँ जोडिन्छ, प्लस माइनस इओ भन्छ। यो के भने यो यतापट्टि तपाईँको एक्स अक्ष हो, यो इओ भनेको के भन्छ 0 हो, ओ होइन कि 0 हो, यो 0 हो। त्यसमै मेजर एक्सिस, यति बेला मेजर एक्सिसको बेला एक्स अक्ष चाहिँ पुरा भएको बेला, एक्स अक्ष चाहिँ 0 नभएको बेला 2a हुन्छ, तर माइनर एक्सिस के हुन्छ फेरि 2b हुन्छ। एक्सतिर ठुलो भएको बेला मेजर एक्सिस चाहिँ ए हुन्छ, माइनर चाहिँ बी भइहाल्छ, माइनर 0 चाहिँ के अरे बी चाहिँ माइनस भइहाल्छ, किनभने वाइ अक्ष चाहिँ माइनस भइहाल्छ। अब इसेन्ट्रिसिटीलाई तपाईँले भन्नुहुन्छ, इसेन्ट्रिसिटीलाई हेऱ्यो भने तपाईँको इसेन्ट्रिसिटी के हुन्छ, under root 1 minus b square upon a square हुन्छ। Under root b square minus यो बी भन्ने शब्द माथि हुन्छ, ए एक्स एक्सिस चाहिँ ठुलो भएको बेला एक्स पक्षतिर ए ठुलो भएको बेला के हुन्छ, ए ठुलो भएको बेला यहाँ तल आएर ए चाहिँ अन्डरमा आउने गर्छ। त्यस्तो रहेको छ। अब अर्को तपाईँले यतापट्टि देखिराख्नु भएको छ, यो लेन्थ अफ लेटर रेक्टम हुन्छ। लेन्थ अफ लेटर रेक्टम यति बेला के हुन्छ, यो बी नै माथि भएको हुनाले यही बीकै पक्ष माथि 2b square upon a हुन्छ। लेन्थ अफ लेटर एक्स अक्षको बेला एक्स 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 अक्ष चाहिँ यस्तो भएको बेला ए ठुलो भएको बेला ए ठुलो भएको बी चाहिँ सबैभन्दा बी चाहिँ माथि हुन्छन्। अब इक्वेसन अफ डाइरेक्ट्रिक्स हुन्छ। इक्वेसन अफ डाइरेक्ट्रिक्समा भने एक्स बराबर एक्स एक्सिस भयो भने एक्स बराबर ए अपन ई हुने गर्छ, प्लस माइनस ए अपन ई हुने गर्छ। त्यस्तै अर्को रहेको छ तपाईँलाई त्यही छ सेम, यसमा बराबर चाहिँ 0 राखिएछ। यसमा चाहिँ बराबरमा 0 राखिएको छ, बराबरमा 0 चाहिँ होइन, यो 1 हो, यसलाई चाहिँ 1 बुझ्नु होला, यो चाहिँ 0 होइन, मिस्टेक भएको छ। 1 छ। त्यस्तै यसमा भर्टेक्स के अरे सेन्टर चाहिँ 0 0 छ। भर्टेक्समा भन्दाखेरि तपाईँको यो बी ठुलो हुँदाखेरि बी पक्ष ठुलो हुँदाखेरि तपाईँको के हुन्छ, एक्स पक्ष चाहिँ 0 हुन्छ अनि प्लस माइनस बी हुन्छ। त्यसपछि यो यही अघि हामी यही गरेका थियौँ, अब यो एक्स अक्ष चाहिँ 0 हो, त्यसपछि प्लस माइनस बी भयो यसमा। अनि यसमा मेजर एक्सिस के हुन्छ, वाइ अक्षको बेला 2b हुन्छ, माइनर चाहिँ 2a हुन्छ। त्यसो इसेन्ट्रिसिटी बेला हामीले यसलाई बी भनेको छौँ, यति बेला को हुन्छ, यो चाहिँ बी 0 भयो भने के हुन्छ, फेरि इसेन्ट्रिसिटी एमा जान्छ। बी पक्ष के अरे बी पक्ष भयो बेला मतलब वाइ पक्ष 0 नभएको बेलामा के हुन्छ त भन्दाखेरि पहिले ए चाहिँ माथि जान्छ, बी चाहिँ तल आउँछ। लेटर रेक्टम के हुन्छ, 2a square, यही माथि यही 2a स्क्वायरमा जान्छ, बी तल आउँछ। त्यसपछि अर्को वाइको बेला के हुन्छ, why axis चाहिँ हुने भयो। अनि डाइरेक्ट्रिक्स भन्छ, इलिप्सको डाइरेक्ट्रिक्समा वाइ बराबर प्लस माइनस बी हुन्छ। अघि माथि ए थियो एक्स भएको बेला, अब यो के भयो, बी भयो, प्लस माइनस प्लस माइनस नै हुने भयो। त्यस्तै अर्को फर्ममा दिएको छ तपाईँलाई एक्स माइनस एचको whole square upon a square plus y minus के को whole square upon b square बराबर 1 छ। यतिले के हुन्छ भने फेरि सबभन्दा ठुलो ए, त्यसपछि बी, त्यसो यो ए बी ठुलो बेला यति बेला के हुन्छ, सेन्टर एच र के जोडे बेला एच के हुन्छ होइन, सेन्टर चाहिँ एच के हुन्छ। अब यति बेला के हुन्छ त भन्दा यता एक्स अक्ष एच चाहिँ एक्स अक्षमा छ, देख्नु भएको छ तपाईँले, एच चाहिँ एक्स अक्षमा, वाइ अक्षमा के छ। त्यसपछि एक्स अक्षमा यो ए रहने भए हुनाले ए वाइ अक्ष 0 हुने भए हुनाले वाइ अक्ष 0 भयो, एक्समा ए जोडियो, वाइ अक्ष 0 भयो, त्यो बेला के भयो, के त छँदैछ नि 0 भयो भने जोड्दाखेरि के चाहिँ 0 देखिएन। अब फोकसमा के भन्दा भने त्यही एक्स अक्ष नै भए हुनाले h plus minus h plus minus AE हुने भयो भने एई हुने भयो। त्यसपछि यो के हुने भयो, फेरि यो के पनि के नै हुने, यसमा छैन अरू। त्यसपछि मेजर एक्सिस, यो मेजर एक्सिसमा के अरे 2a हुने भयो, माइनर एक्सिसमा चाहिँ के 2b हुने भयो। त्यस्तै हाम्रो तपाईँको इसेन्ट्रिसिटी छ, एच र के भएको बेला इसेन्ट्रिसिटीमा चाहिँ यो पनि माइनस हो, फेरि यो पनि माइनस हो, 1 minus b square upon a square, 1 minus b square upon a square हुने भयो। त्यस्तै अर्को छ तपाईँको यो लेटर रेक्टम, लेटर रेक्टम चाहिँ यो एक्स अक्ष भएको बेला बी माथि जाने ए तल आउने हुन्छ, 2b square upon a। त्यस्तै अर्को छ तपाईँको लागि इक्वेसन अफ डाइरेक्ट्रिक्स भन्छ। डाइरेक्ट्रिक्स बेला एक्स भएको बेला के हुन्छ, एच प्लस माइनस एई थियो नि, यही सेम एई थियो नि, एक्स बेला एच जोडेर एईको एई सेम चाहिँ माथिको एक्स अक्षको बेला त्यही ल्याउने गरिन्छ। त्यस्तै अर्को रहेको छ तपाईँको सेम त्यही अवस्था, फेरि x square minus h square whole square upon a square, त्यस्तै अर्को छ प्लस गरेर नि y square minus k square whole square upon b square भन्छ, बराबर 1 भयो। 1 भएको बेला के हुन्छ, सबभन्दा ठुलो बी, त्यसपछि ए, त्यसपछि ए हुन्छ। बी ठुलो भएको बेला, बी ठुलो भएको बेला यहाँ के अरे यो सेन्टर चाहिँ एचके नै हुने भयो। अब तपाईँको के छ भने यो भर्टेक्स छ, त्यसपछि सेन्टर भर्टेक्समा एच हुने भयो। यति बेला हाम्रो पक्ष के छ भन्दा यो चाहिँ एक्समा एच छ होइन, एक्समा एच छ, वाइमा के जोडिएको छ। अब यो भएको बेला बी ठुलो भएको बेला के हुने भयो त, बी पक्ष नै यता हुने भयो, केमा हामी बी जोडिदिन्छौँ, किनभने बी ठुलो छ भने त्यति बेला हामी एचलाई 0 बनाउँछौँ, 0 बनाएर एचसँग 0 चाहिँ देखाइएन, जोडेर के 0 एच नै हुने भयो, त्यही भएर के प्लस बी भयो। अनि यता के छ फेरि यतापट्टि तपाईँको यो फोकस हो, फोकसमा नि यता एच छ, एक्स पक्षमा एच आएको छ, त्यही भएर यो एच यता हुने भयो 0 जोडिएन, अब के प्लस बी हुने भयो। के थियो यतापट्टि यहाँ यही थियो नि, यो बी हुने भयो, त्यही भयो। त्यसपछि मेजर एक्सिसमा यसमा के हुने भयो, मेजर एक्सिसमा वाइको अक्षको बेला 2b, माइनरमा के हुने भयो 2a, अनि त्यसपछि यो बी हुँदा बित्तिकै ए माथि उठ्छ, तपाईँलाई थाहै छैन। वाइ माइनस बी पक्ष आउँदा त ए माथि जाने, बी तल आउने गर्छ, अन्डर रुटमा यो हुने भयो। त्यसपछि यो पनि फेरि बी पक्ष बेला यो पनि ए माथि, यही ए यताबाट जाने भयो 2a square upon b। यो के हो त भन्दा तपाईँको लेटर रेक्टम हो। लेटर रेक्टमको बेला यो भयो। यो टोटल लाइन लेटर रेक्टमको इसेन्ट्रिसिटी पछि 2a square upon b अथवा 2b square upon a गर्ने सबै लेटर रेक्टम इलिप्सका। त्यसपछि लेन्थ अफ डाइरेक्ट्रिक्स, यो एक्स बराबर एबी गर्नेवाला के हो, सबै यो डाइरेक्ट्रिक्स हो उसको इलिप्सको, इलिप्सको डाइरेक्ट। अब एक्स बराबर तपाईँ के छ भन्दा एक्स बराबर हामीले माथि एक्स बराबर के भनेको थियो पहिले, एक्स बराबर के थियो हाम्रो यहाँ यही थियो, यही त यतिले के भन्ने हो त केले जनाउने भयो, एक्स बराबर त एक्स बराबर नै हो, तर केले के जनाउने भयो एक्स एक्सिस भन्ने जनाउने भयो, केही प्लस माइनस बी रहने भयो। खास त यो हुनु यो भयो जस्तो मानिन्छ होइन, यसमा के छ बी नै यसमा माथि रहने गर्छ। यो वाइ अक्ष नै हो भन्ने जनाउनलाई के राखेको छ यसमा, त्यति मात्रै हो, सबै बी जस्तो यो माथि दोस्रो जस्तो मानिन्छ, फर्स्ट नै हो यो, यही ठाउँमा बी भयो। यसमा अहिले त यही नै राखेको छ, यो हुनु यही चाहिँ माथि राखिहाल्यो। यसमा के यसबाट यही हुन्थ्यो नि, यो यसमा यही जनायो पहिलोको, दोस्रोको चाहिँ यही सेम हो, यो एक्स एक्स नै वाइ जस्तो मानिन्छ, केले गर्दा फरक जनाउने भयो। यतिन्जेलसम्म भिडियो सुनेर बसिदिनु भयो तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव पनि दिन नभुल्नुहोला।